क्याम्पसले त्रिभुवन विश्वविद्यालयको मापदण्ड अनुसारको विधान पाएको छ र विधान अनुसारका विनयावली र निर्देशिकाहरू, कार्यविधिहरू बनाउनको निम्ति योभन्दा अघिल्लो व्यवस्थापन समितिले उपसमितिहरू गठन गरेको छ र मलाई विश्वास छ पुस महिनाभित्रै ती सबै विनयावली र निर्देशिका तथा कार्यविधिहरूले अन्तिम रूप लिनेछ र क्याम्पस नीति नियमको कोणबाट, आधारबाट सबल बन्नेछ।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ शिक्षा क्षेत्रतिर। हामीले नेपालको शिक्षा नीति के कस्तो छ र वर्तमान शिक्षा नीतिले जीवनोपयोगी शिक्षा दिन सकेको छ, यो शिक्षाले आफ्नो जीविकोपार्जन गर्न सकिन्छ कि सकिँदैन, यो सेरोफेरो पनि जोड्नेछौँ। र सबैभन्दा जेठो क्याम्पस देउखुरी उपत्यकाको लागि यो क्याम्पसका गतिविधि पनि हामी के कस्ता छन् र कस्तो फ्याकल्टी समूहमा पढाइ भइरहेको छ र यो क्याम्पसलाई अझै राम्रो बनाउनका निमित्त र विद्यार्थीको हकका निमित्त के गर्नुपर्छ, यस सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ देउखुरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख अर्थात् क्याम्पस चिफ शिव ओली। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
कहिलेदेखि यो शिक्षा क्षेत्रमा प्रवेश गर्नुभयो?
अब शिक्षा क्षेत्रमा मास्टर डिग्री सकिसकेपछि म स्नातक तहको क्याम्पसमा पठन पाठनको निम्ति प्रवेश गरेँ 2066 सालदेखि।
2066 सालमा अध्यापनमा कटिबद्ध रहनुभएको छ। 66देखि।
66देखि।
अब क्षेत्र त धेरै थिए तर यहाँ अध्यापनमै आउनुभयो नि, किन यो क्षेत्र यहाँको रोजाइमा पर्यो?
अब क्षेत्र रोजाइको प्रसङ्ग उसको पठन पाठनको उठान बिन्दुदेखि सुरु हुन्छ। खास गरी मेरो जन्म पहाडी क्षेत्रमा भयो। त्यसपछि पहाडी क्षेत्रमा के पढ्ने, कुन फ्याकल्टी पढ्ने भन्ने कुरा त्यो क्षेत्रमा सञ्चालित गरेका कार्यक्रममा निर्भर हुनुपर्थ्यो र त्यो पहाडी क्षेत्रमा आर्ट्स शिक्षा फ्याकल्टी बढी चलन चल्तीमा रहेको हुनाले म शिक्षा फ्याकल्टीतिर गएँ र त्यसपछि शैक्षिक गतिविधिसँग सम्बद्ध विभिन्न कार्यक्रमहरू, विभिन्न विषयवस्तु हेर्दा पठन पाठनमा अग्रसर भए र क्याम्पसको पठन पाठनको गतिविधिमा आएँ।
शिक्षण पेसा नै उपयुक्त लाग्यो यहाँलाई?
शिक्षण पेसा उपयुक्त पनि लाग्यो र परिस्थितिले त्यतै पनि डोर्यायो, किनकि
त्यो क्षेत्रबाटै यहाँले अध्यापन सुरु गर्नुभयो, अध्ययन सुरु गर्नुभयो। यो क्षेत्र नै, यो क्षेत्रबाट बाहिर जान
सकिएन,
सकिएन, यो क्षेत्र रोज्नुभयो। अरू पेसा र शिक्षण पेसा बिचको फरक?
अरू पेसा र शिक्षण पेसामा म के फरक देख्छु भने अरू पेसा गर्ने व्यक्तिहरू छिट्टै बुढो हुन्छन्। यसको अर्थ पठन पाठनको समयावधिमा उहाँहरूले जे जति कुराहरू सिक्नुहुन्छ त्यसपछि पठन पाठनको गतिविधिबाट निस्किसकेपछि शिक्षण पेसामा आबद्ध नभएपछि उहाँहरू ज्ञानको हिसाबले जे पहिले सिकेको छ त्यसमै सीमित हुनुहुन्छ, छिट्टै बुढो हुनुहुन्छ। र शिक्षा अर्थात् शिक्षक बुढो हुँदैन। किन बुढो हुँदैन भने शिक्षकले दिनहुँ नयाँ नयाँ प्रविधिहरूको बारेमा, नयाँ नयाँ विषयवस्तुको बारेमा ऊ जहिले पनि बालक जस्तै जिज्ञासु हुन्छ। त्यसैले शिक्षक र अरू पेसामा मैले यसरी फरक देख्छु।
फरक देख्नुभएको छ। अब नेपालको शिक्षा नीतिका कुरा गरौँ। यहाँलाई जानकारी नै छ, नेपालको शिक्षा ऐन 9 पटकसम्म पनि संशोधन भएको छ। यो संशोधनले मात्रै नेपालको शिक्षा क्षेत्रमा समस्याको समाधान गरेको छ। नीतिका कुरा गर्नुपर्दा, थोरै थोरै चर्चा गर्नुपर्दा नेपालको शिक्षा नीति ठिक छ?
नेपालको शिक्षा नीति आउनुभन्दा अगाडि नेपालको शैक्षिक प्रणालीतिर हामीले अलिकति ध्यान दिनुपर्छ। नेपालको शैक्षिक विकासको इतिहास त्यति लामो छैन। 2007 सालमा राणा शासनको अन्त्य भइसकेपछि नेपालको शिक्षा नीतिले केही अग्रता लिएको देखिन्छ र त्यति बेलाको शिक्षा नीति 2007 सालदेखि 2027-28 सालसम्मको सेरोफेरोसम्म निकै मन्द गतिले अगाडि बढेको देखिन्छ र 2028 सालमा जब नयाँ शिक्षा योजना कार्यान्वयन भयो त्यसपछि शिक्षाको क्षेत्रमा केही पाश्चात्य मान्यताहरूलाई नेपालमा भित्र्याउने प्रयास गरिएको देखिन्छ। तर पनि जुन 2007 साल 2028 सालमा नेपालमा रहेको निरक्षरता हटाउने दृष्टिकोणले, घटाउने दृष्टिकोणले जुन शैक्षिक गतिविधिहरू सञ्चालन भएका थिए ती शैक्षिक गतिविधिहरू अहिले पनि सोही मार्गमा दौडेको देखिन्छ, हिँडेको देखिन्छ, जसले वर्तमानको समस्यालाई सम्बोधन गर्न पक्कै पनि सक्दैन।
गुरुकुलबाट विकास भएको शिक्षा प्रणाली 2080 सालमा आइपुग्दा धेरै फरक परेको छ अथवा उस्तै उस्तै गतिले यहाँ पुगेको छ?
धेरै फरक परेको छ। धेरै कुराहरूमा, भौतिक पक्षहरूमा, एकाडेमिक पक्षहरूमा केही फरक पर्दै परेको छैन भन्ने त होइन, तर सारमा भन्दाखेरि मैले फरक देख्दिनँ। किनभने बहुसङ्ख्यक विद्यार्थीहरू अहिले पनि आफूलाई कसरी साक्षर गराउने भन्ने साधारण शिक्षामा नै केन्द्रित छन् र उनीहरू प्राविधिक शिक्षातिर, व्यावसायिक शिक्षातिर उन्मुख हुन सकेका छैनन् र उन्मुख हुन चाहेर पनि देशको आर्थिक अवस्था, शैक्षिक नीतिले त्यो अवस्था पुरा गर्न सकेको छैन। त्यसैले परिवर्तन हुँदै नभएका त होइनन्, केही मात्रामा परिवर्तनहरू त भए, तर जति हुन पर्थ्यो, जति अन्य विकसित मुलुकहरूले आफूलाई शैक्षिक गतिविधिमा फरक तवरले प्रस्तुत गर्न सके, त्यसरी नेपालमा त्यो अवस्था उच्च शिक्षामा होस् अथवा विद्यालय शिक्षामा होस् आउन सकेको छैन।
राज्यले हेर्ने दृष्टिकोण शिक्षा क्षेत्रलाई कस्तो रहन्छ, कस्तो रहेको छ?
राज्यले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण त्यति नकारात्मक नै छ भन्न सकिँदैन, किनकि हरेक वर्षको बजेटमा शैक्षिक क्षेत्रमा छुट्याइने रकम धेरै कम छैन, सन्तोषजनक नै मान्नुपर्छ। तर त्यसको सही कार्यान्वयन भयो वा भएन, मुख्य समस्या त्यतातिर रहन्छ।
यहाँ नीतिमा कमजोरी हो अथवा कार्यान्वयन पक्ष कमजोर हो कि दुइटै फितलो हो?
अब नीति त आफैमा कमजोर नीति सायद बन्दैन, बनेको छैन, केही अपवादका कुराहरू त रहलान्, तर मुख्य समस्या भनेको कार्यान्वयनको नै समस्या हो।
यहाँले प्राविधिक शिक्षा र व्यावसायिक शिक्षातिर जोड दिनुभएको छ। वर्तमान शिक्षा सबै विद्यार्थीहरूको पहुँचमा व्यावसायिक र यो प्राविधिक शिक्षा छैन, तर अध्ययन अध्यापनकै क्रममा प्राविधिक र व्यावसायिक शिक्षातिर नागरिकलाई डोर्याउँदा राज्यले के गर्नु पर्थ्यो त जीविकोपार्जनसित शिक्षा जोडिनका निमित्त?
छैन। जीविकोपार्जनसँग शिक्षा जोड्नका निमित्त जब विद्यालय तहको शिक्षा साक्षरता उन्मुख भइसकेपछि उच्च तहको शिक्षा प्राविधिक र व्यावसायिक पूर्ण रूपमा प्राविधिक र व्यावसायिक केन्द्रित हुनुपर्थ्यो, त्यसो हुन सकेको छैन। प्राविधिक र व्यावसायिकको जुन शैक्षिक अवस्था हेर्ने हो त्यसको सङ्ख्या निकै न्यून छ, जो नेपालको जनशक्ति उत्पादन गर्न सक्ने क्षमताभन्दा निकै कम छ।
अब हामी क्याम्पसतिर छिरौँ। शिक्षा नीति धेरै छ, हामी जिज्ञासा राख्थ्यौँ पनि, यहाँसित सहजीकरण गर्नुहुन्थ्यो। हामी देउखुरी बहुमुखी क्याम्पस, जो देउखुरी उपत्यकाकै जेठो क्याम्पसका रूपमा यसले प्रतिनिधित्व गरेको छ, देउखुरी बहुमुखी क्याम्पसको वर्तमान अवस्था कस्तो छ?
देउखुरी बहुमुखी क्याम्पसको वर्तमान अवस्था मैले तीनवटा कोणबाट सरसर्ती भन्छु। देउखुरी बहुमुखी क्याम्पसको एकाडेमिक प्राज्ञिक पक्ष पठन पाठनको कुरा सन्तोषजनक छ। त्यो उच्च गतिमा अगाडि बढिरहेको छ। जुन वार्षिक परीक्षा प्रणालीहरू हुन्, सेमेस्टर परीक्षा प्रणालीहरू हुन्, ती तुलनात्मक रूपले त्यसको परिणाम राम्रो उपयुक्त बाटोमा दौडिरहेको छ। त्यसैले एकाडेमिक रूपमा देउखुरी बहुमुखी क्याम्पस दिनानुदिन अग्रगतिमा गइरहेको छ। र अर्को कुरा भौतिक पक्षको कुरा हो र भौतिक पक्ष पनि क्याम्पस स्थापना कालमा भएको भौतिक पक्ष र बीचमा भएका भौतिक परिवर्तनका कुराहरू र अहिले जुन अवस्थामा छ यसलाई हेर्दा आवश्यकता पुरा गर्न सक्ने अवस्थामा आइ नपुगे तापनि विगतलाई हेर्ने हो भने त्यसलाई सन्तोषजनक रूपमै लिनुपर्छ। र त्यसपछि अर्को संस्थालाई अगाडि डोर्याउने मुख्य पक्ष भनेको नीति नियमको पक्ष हो। र 2062 सालमा क्याम्पस स्थापना भइसकेपछि क्याम्पसमा जसरी क्याम्पसका विधानका कुराहरू, विनयावलीका कुराहरू, निर्देशिकाका कुराहरू, कार्यविधिका कुराहरू जुन भइसक्नु पर्थ्यो त्यो हुन सकेको थिएन। र म 2079 पुस 4 गते क्याम्पस प्रमुख हुँदै गर्दा मैले यो तीनवटा कुरालाई एक वर्षभित्रमा देखिने गरेर केही परिवर्तन गर्नुपर्छ भन्ने आफ्नो कुरा राखेको थिएँ। त्यसमध्येमा एउटा महत्त्वपूर्ण कुरा क्याम्पसको नीति नियम विधि विधानको कुरा थियो र यो अग्रगतिमा गइरहेको छ। अर्थात् क्याम्पसले त्रिभुवन विश्वविद्यालयको मापदण्ड अनुसारको विधान पाएको छ र विधान अनुसारका विनयावली र निर्देशिकाहरू, कार्यविधिहरू बनाउनको निम्ति योभन्दा अघिल्लो व्यवस्थापन समितिले उपसमितिहरू गठन गरेको छ र मलाई विश्वास छ पुस महिनाभित्रै ती सबै विनयावली र निर्देशिका तथा कार्यविधिहरूले अन्तिम रूप लिनेछ र क्याम्पस नीति नियमको कोणबाट, आधारबाट सबल बन्नेछ।
अहिलेसम्म भएका नीति नियमको परिधिभित्र रहेर काम गर्न यहाँलाई अप्ठ्यारो परेको थियो?
नीति नियम समय सापेक्षित रूपमा परिवर्तित हुनुपर्छ। अब
नयाँ आवश्यक हो कि त्यसैमा परिमार्जित गरेर संशोधनको आवश्यकता थियो?
कस्तो छ भने विश्वविद्यालय अनुदान आयोगले हरेक उच्च शैक्षिक संस्थाहरूलाई यो गुणस्तर प्रमाणपत्र चिन्ह प्रदान गर्नको निम्ति धेरै प्रक्रियाहरू पुरा गरेर आउन उसले आग्रह गरेको छ र त्यो गुणस्तर प्रमाणपत्र चिन्ह प्राप्त गर्नको निम्ति, क्युए प्राप्त गर्नको निम्ति हरेक कुरा सिस्टममा जानुपर्छ, पद्धतिमा जानुपर्छ, विधिमा जानुपर्छ र हरेक कुराहरू गर्दाखेरि विधिलाई टेकेर गर्नुपर्छ र ती कुराहरू अपुग थिए र त्यसलाई पूर्णता गराउनको निम्ति धेरै कार्यहरू यो बिचमा भएका छन् र यो पुसभित्र यो कुराले मूर्त रूप लिनेछ।
2080 पस मसान्तभित्र हामीले नीति नियम का कुराहरूलाई सम्पन्नता गर्नेछौँ। अब स्रोत साधनका कुरा गरौँ, जनशक्तिका कुरा गरौँ। जनशक्ति बीच र विद्यार्थी सङ्ख्या बीचको तालमेलका कुरा गर्नुपर्दा अहिले भएको यहाँसित भएको जनशक्ति र विद्यार्थी सङ्ख्या को तालमेल मिलेको छ, यो पर्याप्त छ?
पर्याप्त छैन। किन पर्याप्त छैन भने हाम्रो क्याम्पसमा स्नातक र स्नातकोत्तरका कार्यक्रमहरू सञ्चालित छन्। स्नातकोत्तर कार्यक्रमको निम्ति हामीलाई त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिने क्रममै स्पष्ट रूपमा भनेको छ, स्नातकोत्तरको जनशक्ति भनेको पहिलो प्राथमिकता PhD हो, त्यसपछि दोस्रो प्राथमिकता एमफिल हो, त्यसपछि त्यो छँदै छैन भने मास्टर्स लेभल फर्स्ट डिभिजनमा उत्तीर्ण गरेकोले मात्रै मास्टर्स लेभलमा अध्यापन गर्नुपर्छ भन्ने स्पष्ट हामीलाई सम्झौतामा लेखेको छ। तर हामीसँग यो अन्तिम आधार अर्थात् मास्टर्स फर्स्ट डिभिजनको बहुसङ्ख्यक मात्रामा छ। यदा कदा दोस्रो श्रेणीका सरहरूले पनि मास्टर्स लेभलमा शिक्षण गरिरहनु भएको छ। त्यसपछि दोस्रो स्टेपको एमफिल, अब यति धेरै जनशक्तिमा एमफिल उत्तीर्ण जनशक्ति एकजना मात्रै छ र मैले आफूलाई गर्वका साथ भन्छु, एमफिल उत्तीर्ण जनशक्ति अहिलेको मितिसम्म म एकजना छु र हामीले पिएचडी उपाधि प्राप्त गरेको जनशक्ति भित्र्याउन सकेका छैनौँ र मलाई लाग्छ अबको एक वर्षभित्र हामीले जसरी भए पनि पिएचडी उपाधि प्राप्त गरेको दुई तिनजना जति जनशक्ति भित्र्यायौँ भने मास्टर्स लेभलको प्रोग्राम इफेक्टिभ हुन्छ र नीतिगत रूपमा पनि त्यो राम्रो देखिन्छ।
अगाडि डाक्टर लेखिने जनशक्ति अझै हामी कहाँ छैन।
छैन।
छैन। हामीसित पहिलो दोस्रो नम्बरको जनशक्तिको रूपमा एमफिलको रूपमा यहाँ मात्रै एकजना र त्यसपछि मास्टर्स गरेको जनशक्ति मात्रै हो।
हो,
तर जेन तेन पढाइराखेको अवस्था हो भन्न मिल्छ यसलाई
होइन, जेन तेन भन्न मिल्दैन।
कि दक्ष जनशक्ति नै हो मास्टर्स?
समग्र देशको उच्च शैक्षिक संस्थाहरूलाई हेर्दा त्रिभुवन विश्वविद्यालयले सेन्ट्रल डिपार्टमेन्टमै पनि पिएचडी र एमफिलको जनशक्तिले आफूलाई पूर्णता गराउन सकेको छैन र त्यहाँ पनि मास्टर्स लेभलले नै उसले आफ्ना गतिविधिहरू चलाइरहेको छ भने हामी त सामुदायिक क्याम्पस हौँ, त्यो जनशक्ति हुँदै हुँदैन भनेको होइन, तर त्योभन्दा माथिल्लो स्तरको जनशक्ति भएको खण्डमा अझै राम्रो हुन्थ्यो भन्न खोजेको हो।
नेपालभरि नै समस्याको रूप हो यो, देउखुरी बहुमुखी क्याम्पसको मात्रै समस्या होइन।
समस्याको रूपमा होइन।
यसरी बुझौँ। अब विद्यार्थी सङ्ख्याका कुरा गर्नुपर्दा अरू कलेजहरूभन्दा यो कलेजमा भएका विद्यार्थीहरूको सङ्ख्यामा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
विद्यार्थी सङ्ख्या यो देउखुरी बहुमुखी क्याम्पसमा क्रमबद्ध रूपमा बढ्दै अगाडि गइरहेको छ, बढिरहेको छ र अहिले 2166 विद्यार्थीहरू यो क्याम्पसमा नियमित रूपमा अध्ययनरत छन्।
2166को लागि पुग्ने अन्य स्रोत साधनका कुरा गर्नुपर्दा जस्तै बस पनि सञ्चालनमा आएको छ, एउटै बस पर्याप्त छ अथवा एउटा दुईटा कति सवारी साधनहरूको प्रयोग गर्नुभएको छ। यो विद्यार्थीहरू सहज रूपमा यहाँ आइपुग्नका निमित्त के गरेको छ अहिलेसम्म कलेजले?
यो सवारी साधन यातायातको विषयमा हाम्रो क्याम्पसको एउटा आफ्नै क्याम्पस बस छ, जो लुम्बिनी प्रदेश सरकारले हामीलाई उपलब्ध गराएको थियो र त्यसपछि एउटा आफ्नो क्याम्पस बस भइसकेपछि त्यसबाट केही विद्यार्थीहरूलाई सुविधा दिँदा अन्य स्थानका विद्यार्थीहरूले पनि सो सुविधा खोजे, मागे, त्यो स्वाभाविकै थियो। र त्यसपछि अहिले हामीले दुईवटा थप बसहरू भाडामा चलाइरहेका छौँ र ती बसहरू, तिनवटै बसहरू पूर्वी क्षेत्रतिर जान्छन् र पश्चिम क्षेत्रतिर बस सञ्चालन गर्नको निम्ति विद्यार्थीहरूबाट माग भएको छ र छिट्टै एक हप्ताभित्रै हामीले त्यो सम्बोधनलाई पनि माग गर्ने दिशामा उन्मुख छौँ।
अब भएका समूहहरू फ्याकल्टीहरू के छन् र थप फ्याकल्टीको आवश्यकता छ कि छैन र त्यसको सम्भावना रहन्छ कि रहन्न थप फ्याकल्टीहरू भित्राउनका निमित्त?
अब थप फ्याकल्टीको निम्ति अहिले त्रिभुवन विश्व
जस्तै विज्ञान समूह छैन होला।
विज्ञान संकाय छैन। अहिले फ्याकल्टीको निम्ति त्रिभुवन विश्वविद्यालयले एउटा मापदण्ड तय गरेको छ र प्राविधिक खालका फ्याकल्टीहरू भित्र्याउनेको निम्ति अनिवार्य रूपमा गुणस्तर प्रमाणपत्र चिन्ह प्राप्त क्याम्पस हुनुपर्छ, क्युए सर्टिफाइड क्याम्पस हुनुपर्छ भन्ने उसको एउटा नर्म्स छ, आधार छ। र त्यो क्युए प्राप्त नगर्दासम्म हामी प्राविधिक धारका विषय अरू फ्याकल्टीहरू चाहेर पनि भित्र्याउन सक्दैनौँ र अरू साधारण खालका फ्याकल्टीहरू थप्नको निम्ति हामी त्यति अग्रसर पनि छैनौँ, किनकि साधारण खालको फ्याकल्टीले तत्कालीन विज्ञान र प्रविधिको युगका समस्याहरूलाई सम्बोधन गर्न सक्ने अवस्था देखिँदैन।
अब समष्टिगत रूपमा मापन गर्ने प्रणाली त परीक्षा प्रणाली नै हो। परीक्षा प्रणाली, नेपालको परीक्षा प्रणाली ठिक छ कि एक वर्षमा पढेको जुन पाठ्य सामग्रीहरू छ त्यसको मापन 3 घन्टामा 2 घन्टामा गर्ने जुन परिपाटी छ त्यो राम्रो प्रणाली हो?
अब त्रिभुवन विश्वविद्यालयले स्तरीकृत मापन प्रणाली पनि लागू गर्यो, शिक्षक निर्मित मूल्याङ्कन प्रणाली पनि यदाकदा केही प्रतिशत लागू गर्यो। जस्तै अहिले कार्यान्वयनमा रहेको हेर्दै गर्दाखेरि मास्टर्स लेभलको त्रिभुवन विश्वविद्यालयका सबै फ्याकल्टीहरूको मूल्याङ्कन प्रक्रिया 40% टिचर मेड टेस्ट शिक्षक निर्मित परीक्षणमा आधारित छ। शिक्षकले नै सम्बन्धित विषय शिक्षकले नै 40 पूर्णाङ्कको मूल्याङ्कन गरेर प्राप्ताङ्क पठाउने हो र 60 पूर्णाङ्कको 60 पूर्णाङ्कको सत्रान्त इक्जाम हुन्छ, 6-6 महिनामा सेमेस्टरको अन्त्यमा परीक्षा हुन्छ। अब यसबाट शिक्षक इमान्दार हुने हो भने यो मूल्याङ्कन प्रक्रिया उत्तम हो, सही हो। तर शिक्षक इमान्दार हुने नेचरमा भर पर्छ र अन्य विद्यार्थीसँगको हेलो हाई इफेक्टमा पनि भर पर्ने यो समग्र त्रिभुवन विश्वविद्यालयको समस्या भएको हुनाले टिचर मेड टेस्ट पनि यसबाट पनि सबै विद्यार्थीले समान तरिकाले न्याय पाएका छन् भन्न म सक्दिनँ।
हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र शिक्षा क्षेत्रमा रहेका प्रबुद्ध व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू, यहाँका अभिभावक तथा विद्यार्थी समेतलाई लक्षित गरी दुई लाइनमा यहाँले केही भन्नु छ?
देउखुरी बहुमुखी क्याम्पस देउखुरी उपत्यकाको उच्च शैक्षिक गन्तव्यको रूपमा मात्र नभएर समग्र देशका अन्य क्याम्पसहरूको तुलनामा हामी यसलाई परिष्कृत बनाउने प्रयास गरिरहेका छौँ र अहिले भएका गतिविधिहरू पनि परिष्कृत छन्, प्रभावकारी छन् र यसमा स्नातक तथा स्नातकोत्तर तहका विद्यार्थीहरूले पठन पाठनको दृष्टिकोणबाट र अन्य सेवा सुविधाको दृष्टिकोणबाट यसमा केही शङ्का गर्नुपर्ने ठाउँ छैन भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई शिक्षा क्षेत्रका र देउखुरी बहुमुखी क्याम्पसका हामीले जिज्ञासा राखेका विषयवस्तुको संक्षिप्त सहजीकरण गरिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो सिधापत्र अनलाइनमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यतिन्जेल हेर्दै हुनुहुन्थ्यो देउखुरी बहुमुखी क्याम्पसका क्याम्पस चिफ शिव ओलीसँगको संवाद। हामीलाई युट्युब, फेसबुक पेज र हाम्रो वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sitapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढा शिव बस्नेतका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।